पत्रकारभन्दा नेकपाको कार्यकर्ताहरू धेरै थिए। हामीले भन्दा भन्दै पनि ज्ञानेन्द्र शाहीलाई पहिला बोल्न दिनुहोस्, उहाँले पत्रकार सम्मेलन गर्नुभएको, उहाँलाई बोल्न दिनुहोस् पहिला, उहाँले बोलिसकेपछि तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ भन्दा भन्दै पनि हातपात गर्ने कोसिस भएको छ, हातपात पनि भएको छ। यहाँ माथि पत्रकार सम्मेलन गर्दा गर्दै प्रहरी आउनु भएको थियो, उहाँ एकजना इन्सपेक्टर साहब आउनुभएको थियो। इन्सपेक्टर साहबलाई चाहिँ हामीले सुरक्षा दिनुहोस्, अब केही यो पत्रकार सम्मेलन भइसकेपछि तपाईँहरूसँग भेट्छौँ। ज्ञानेन्द्र शाहीजीले पनि भन्नुभएको थियो उहाँलाई भेट्छु भन्नुभएको थियो। त्यो भेट्छु भन्दा भन्दै पनि अनुरोध गर्दा गर्दै अनावश्यक जो पत्रकारिता गरेकै छैन, जो विद्यार्थी छ, जो नेकपाको कार्यकर्ताहरू छ, त्यो नेकपाको कार्यकर्ताहरू आएर हामीलाई पत्रकारहरूले एकछिन पछाडि प्रश्न गर्नुहोस् भन्दाखेरि जमाउन नसकेर उहाँहरूले यो कार्यालयलाई तोडफोड गरेको छ। हामी निस्वार्थ पत्रकारिता गर्नेहरूलाई पनि आक्रमण गरेको छ।
6:15 बजेको बोर्डिङ पास दिएर हामी प्लेनमा चढ्यौँ। 6:45सम्म प्लेन नउडाएपछि एयर होस्टेजलाई त्यहाँका पेसेन्जरले सोधे, अर्को प्लेन उडिराखेको छ, यति एयरलाइन्स उड्यो, सिरी एयरलाइन्स उड्यो, वेदर खराब रहेनछ, तपाईँ यो प्लेन किन उडाउनुहुन्न भनेपछि उहाँले के भन्नुभयो भने मन्त्रीको आदेश छ, उहाँ धनगढीमा हुनुहुन्छ अरे, धनगढीबाट यहाँ नआउन्जेल यो प्लेन चाहिँ चल्दैन भन्नुभयो। पर्यटन मन्त्री आउनुभयो, अब उहाँले रोकेपछि अहिले हामीले रोक्यौँ भने उहाँले हामीलाई झन् ठुलो कारवाही गर्नुहुन्छ, त्यसैले यो प्लेन मन्त्रीजी नआउन्जेलसम्म उड्दैन भन्नेमा एकजना महिला बस्नुभएको थियो, उहाँको सानो 1 वर्षको जस्तो बच्चा थियो, त्यो बच्चालाई बिरामी रहेछ त्यो बच्चा। उहाँले मसित के भन्नुभयो भने अब म त चाँडो पुग्छु भनेर म प्लेन चढेँ, अब म ढिलो पुग्ने भएपछि म कहाँ जाने, के गर्ने, कसो छ, बच्चा बिरामी।
निष्ठावान पत्रकारहरूमाथि, मिडियामाथि जुन किसिमको आक्रमण भयो, आज वास्तवमा ज्ञानेन्द्र शाहीमाथि मात्रै आक्रमण भएन, नेपालका लागि नेपालीमाथि मात्रै आक्रमण भएन, मिडियामाथि आक्रमण भएको छ। यसको लागि माफी माग्नै पर्छ र योगेश भट्टराईजीले स्पेसल्ली माफी माग्नुपर्छ या अब हुन सक्छ नागरिकहरूले योगेश भट्टराईको राजीनामाको मागसम्म उठाउन सक्नेछन्।
पत्रकारभन्दा नेकपाको कार्यकर्ताहरू धेरै थिए। हामीले भन्दा भन्दै पनि ज्ञानेन्द्र शाहीलाई पहिला बोल्न दिनुहोस्, उहाँले पत्रकार सम्मेलन गर्नुभएको, उहाँलाई बोल्न दिनुहोस् पहिला, उहाँले बोलिसकेपछि तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ भन्दा भन्दै पनि हातपात गर्ने कोसिस भएको छ, हातपात पनि भएको छ। यहाँ माथि
हातपात चाहिँ कसमाथि भएको खास गरी?
पहिला चाहिँ हामीले पत्रकार सम्मेलन गर्दा गर्दै प्रहरी आउनु भएको थियो, उहाँ एकजना इन्सपेक्टर साहब आउनुभएको थियो। इन्सपेक्टर साहबलाई चाहिँ हामीले सुरक्षा दिनुहोस्, अब केही यो पत्रकार सम्मेलन भइसकेपछि तपाईँहरूसँग भेट्छौँ। ज्ञानेन्द्र शाहीजीले पनि भन्नुभएको थियो उहाँलाई भेट्छु भन्नुभएको थियो। त्यो भेट्छु भन्दा भन्दै पनि अनुरोध गर्दा गर्दै अनावश्यक जो पत्रकारिता गरेकै छैन, जो विद्यार्थी छ, जो नेकपाको कार्यकर्ताहरू छ, त्यो नेकपाको कार्यकर्ताहरू आएर हामीलाई पत्रकारहरूले एकछिन पछाडि प्रश्न गर्नुहोस् भन्दाखेरि जमाउन नसकेर उहाँहरूले यो कार्यालयलाई तोडफोड गरेको छ। हामी निस्वार्थ पत्रकारिता गर्नेहरूलाई पनि आक्रमण गरेको छ। तपाईँहरूले प्रश्न सोध्नुहोस्, तपाईँहरूले सोध्न पाउनुहुन्छ, तपाईँलाई स्पष्टीकरण चाहियो भने।
तपाईँले यसो भनिरहँदा तपाईँलाई पनि आक्रमण भएको छ, तपाईँले खुट्टामा चप्पल पनि लाउनु भएको छैन अहिले।
मैले चप्पल लगाएको छुइनँ, म अहिले इमर्जेन्सीमा बाहिर निस्केँ। फेरि यो कार्यकर्ताहरू मैले राम्ररी चिनेको छु, म त्यसै मैले त्यतिको पोइन्ट आउट गरेको होइन, मैले राम्ररी चिन्छु, फेस टु फेस। मैले साथीहरू पनि हो, मेरो साथीहरू, मेरो कलेजको साथीहरू पनि हो। यिनीहरूले एकदमै यो चाहिँ नि लिमिटेसन क्रस गरेको छ। यो प्रहरी प्रशासनले पनि सुरक्षा दिन सकेन। यस्तो तरिकाले हुन्छ भने भोलिको दिनमा गएर पत्रकारिता कसरी गर्ने, यो एकदमै असुरक्षित छ। यो नेकपाको कार्यकर्ताहरूको यो ज्यादातीलाई प्रहरीले नियन्त्रणमा लिएर कारवाही गर्नुपर्छ, नत्र भने भोलिको दिनमा यिनीहरू धेरै टिक्दैनन्। यो भ्रष्टाचारी, यो अनियमितता गर्नेकोलाई सघाउने, मजबुत गराउने, इँटामाथि इँटा थप्ने यिनीहरूलाई कारवाही हुनु छैन। हचुवाको भरमा मोबाइलमा भिडियो गर्दै सोधिरहेको थियो। यति नै भन्न चाहन्छु।
धन्यवाद।
म तपाईँलाई
सबजना।
खास उहाँ सामाजिक अभियन्ता, म उहाँलाई राम्रो मान्ने मान्छे होइन, म मिडियामा काम गर्छु, टेलिभिजनमा काम गर्छु, तर उहाँको मुभमेन्ट मलाई मनपर्छ। मलाई धेरै साथीहरूले फलो गरे होइन। यो अनियमितताको सिस्टममा चल्नुपर्छ भन्ने पक्षको मान्छे, अनियमितता हुनुहुँदैन भन्ने पक्षको मान्छे त म नै हो। तर उहाँको म समर्थक यहाँ वास्तविक उहाँको मुभमेन्ट हो। तर म यहाँ आएपछि के हो भने उहाँप्रति उहाँले जुन अपेक्षा गर्नुभएको थियो उहाँप्रति नै प्रश्नहरू आए, उहाँले क्लियर नगर्ने। त्यसपछि उहाँप्रति चाहिँ के आयो भने पहिलो तपाईँको नाम ज्ञानेन्द्र शाही कसरी भयो, ज्ञानबहादुर शाही रहेछ, तपाईँलाई चाहिँ हरेक दिन यसरी चाहिँ प्लेन चढेर हिँड्ने पैसा हरेक दिन मुभमेन्ट गर्ने भनेर तपाईँ सामाजिक अभियानको पैसा कसरी आयो, त्यत्रो फ्ल्याट भाडामा लिनु भएको छ, यो खर्च कहाँबाट जुटाउनुहुन्छ? तपाईँ अभिव्यक्ति स्वतन्त्रता दिएन प्रहरीले भन्नुहुन्छ, तर त्यही अभिव्यक्ति स्वतन्त्रता पहिला निरङ्कुश तन्त्रको चाहिँ पछि लाग्ने व्यक्तिको पछि लाग्नु भएको छ, राज संस्था भन्नुहुन्छ, तपाईँ रको एजेन्ट भन्नुहुन्छ भन्ने प्रश्नहरू आए। आएपछि चाहिँ उहाँको पक्षबाट उहाँले त होइन,
अहिले सत्तामा बस्ने सत्ताबाट भएको छ र यसको जिम्मेवारी कुनै न कुनै रूपमा यो योगेश भट्टराईको विरुद्धमा उभिनको लागि र नेपालका लागि नेपालीलाई साथ दिनको लागि हामी हार्दिक रूपमा अनुरोध गर्दछौँ। पहिलो। दोस्रो, हामी खड्गप्रसाद ओलीको सरकारलाई हामी हार्दिक रूपमा अनुरोध गर्दछौँ, ज्ञानेन्द्र शाही कहाँ हुनुहुन्छ, उहाँलाई यो कार्यालयमा तत्कालै सुरक्षित रूपमा ल्याएर बुझाइयोस् र यदि सरकारले यो काम गर्दैन ज्ञानेन्द्र शाहीलाई अपहरण गरिन्छ, उहाँको ज्यानमाथि खेलबाड गरिन्छ र उहाँलाई कुनै पनि किसिमको नराम्रो काम गरिन्छ भने त्यो सम्पूर्ण कुराहरूको लागि हामी सहन सक्छौँ र नेपाली नागरिकहरूलाई हामी आह्वान गर्न सक्छौँ, तपाईँ रवि लामिछानेको न्यायको लागि लड्ने व्यक्तिले अब ज्ञानेन्द्र शाहीको न्यायको लागि तपाईँ अब उत्रिने बेला आएको छ। त्यसैले हामी आज माइतीघर मण्डलामा बेलुका 5 बजे ज्ञानेन्द्र शाही कहाँ हुनुहुन्छ उहाँलाई रिहा गरियोस्, उहाँलाई धरपकड नगरियोस् र उहाँलाई जसरी अहिले एब्डक्सन के भन्छ त्यसलाई, अपहरण शैलीमा अपहरण गरेर लगिएको छ, त्यसको जिम्मेवारी राज्यले लिएर ज्ञानेन्द्र शाहलाई हामी हाम्रो माझमा बुझाइयोस् भन्ने सरकारलाई निवेदन गर्न, दबाब दिन र यस्ता राज्य आतङ्कको विरुद्धमा एकजुट हुनको लागि माइतीघर मण्डलमा आज दिनको 5 बजे शान्तिपूर्ण रूपमा भेला होइदिनको लागि सम्पूर्ण नागरिकहरूलाई आह्वान गर्दछौँ र तपाईँहरूकै मिडिया मार्फत हामी आह्वान गर्दछौँ। केही कुरा बालकृष्णजीले राख्नुहुनेछ र केही कुरा हिरण्यजीले पनि राख्नुहुनेछ।
अब यो जुन मान्छे जो जो आए पत्रकारका नाममा, विद्यार्थीहरू र अहिले यसो उहाँहरूको प्रश्न गराइ हेर्दा सरकार समर्थित, त्यसमध्ये पनि योगेश भट्टराई, मन्त्री योगेश भट्टराई समर्थित मान्छे र सरकारका मान्छेले राज्य आतङ्क कसरी गर्दो रहेछ भन्ने कुरोको साथी तपाईँहरू हुनुहुन्छ। तपाईँहरू जम्मै पीडित हुनुहुन्छ। अहिले एकजना पत्रकार त भर्याङबाट आउँदा माथिबाट हेलमेटबाट उहाँलाई चाहिँ के भने हिर्काइयो, उहाँ धन्न म चाहिँ हेलमेट नखोली आएको रहेछ र मेरो टाउको बच्यो भन्नुहुन्छ उहाँ। अर्थात् सरकारी राज्य आतङ्क तत्काल सरकारले बन्द गर्नुपर्छ। राज्य आतङ्क हो। अब जहाँसम्म हिजो नेपालगञ्जको घटना, म पनि त्यही प्लेनमा थिएँ। 6:15 बजेको बोर्डिङ पास दिएर हामी प्लेनमा चढ्यौँ। 6:45सम्म प्लेन नउडाएपछि एयर होस्टेजलाई त्यहाँका पेसेन्जरले सोधे, अर्को प्लेन उडिराखेको छ, यति एयरलाइन्स उडो, सिरी एयरलाइन्स उडो, वेदर खराब रहेनछ, तपाईँ यो प्लेन किन उडाउनुहुन्न भनेपछि उहाँले के भन्नुभयो भने मन्त्रीको आदेश छ, उहाँ धनगढीमा हुनुहुन्छ अरे, धनगढीबाट यहाँ नआउन्जेल यो चाहिँ चल्दैन भन्नुभयो। त्यसपछि प्लेनका जम्मै मान्छेले विरोध गरेर बाहिर प्लेन बाहिर आए। प्लेन बाहिर आइसकेपछि उहाँको जुन बुद्ध एयरलाइन्सको सेक्युरिटीका मान्छे र बुद्ध एयरलाइन्सका मान्छे आएर पनि हामी बाध्य छौँ। पर्यटन मन्त्री आउनुभयो। अब उहाँले रोकेपछि अहिले हामीले रोक्यौँ भने उहाँले हामीलाई झन् ठुलो कारवाही गर्नुहुन्छ, त्यसैले यो प्लेन मन्त्रीजी नआउन्जेलसम्म उड्दैन भनेर त्यहाँ वाद विवाद भइरहेको। ती पेसेन्जरले के भन्यो भने हाम्रो पनि पैसा, मन्त्रीजीको पनि पैसा, मन्त्रीजीको चाहिँ पैसाले चाहिँ 1 घन्टा तपाईँ पर्खिने, हामी हाम्रो पैसाले चाहिँ नपर्खिने, हाम्रो त 2 मिनट ढिलो भएको भए तपाईँ उडिसक्नुहुन्थ्यो। यो त के हो भने राज्यको हस्तक्षेप भयो भनेर विरोध गर्दाखेरि लुसुक्क मन्त्रीजी आउनुभयो। मन्त्रीजीलाई के भने भने पेसेन्जरले तपाईँले गल्ती गर्नुभयो, तपाईँ माफ माग्नुहोस् यत्रो पेसेन्जरलाई। र अझ मेरो सिटको छेउमा एकजना महिला बस्नुभएको थियो, उहाँको सानो 1 वर्षको जस्तो बच्चा थियो, त्यो बच्चालाई बिरामी रहेछ त्यो बच्चा। उहाँले मसित के भन्नुभयो भने अब म त चाँडो पुग्छु भनेर म प्लेन चढेँ, अब म ढिलो पुग्ने भए चाहिँ म कहाँ जाने, के गर्ने, कसो छ, बच्चा बिरामी छ भनेर उहाँले दुःख मनाउ गर्नुभयो। जम्मै मान्छे जम्मै आक्रोशित छन्। अब उहाँको जुन अहिले मन्त्रीजीले दुईटा कुरा झुटा बोल्नुभयो। एउटा के भन्नुभयो भने 15 मिनट मात्रै मैले रोकेँ भन्नुभयो। त्यहाँको अहिले तपाईँ फेसबुकमा हेर्नुहोस्, तपाईँको उसले के अरे त्यहाँको सेक्युरिटीले 6:15 बजे उड्ने प्लेन 7 बजेर 8 मिनटमा उड्यो भन्नुभयो, त्यो उहाँको रेकर्डबाट देखिन्छ। दोस्रो मन्त्रीजीले के भन्नुभयो भने आज बिहान मैले संसदमा मन्त्रीको हैसियतले जवाफ दिनु परेको कारणले म हतार हतार आउनु परेको कारणले मैले प्लेन होल्ड गरेँ भन्नुभयो। उहाँको अहिले संसदमा 1 बजेर छ, उहाँको जवाफ दिने पालो 1 बजे, अर्थात् उहाँ जनतालाई दुःख नदिएर भोलिपल्टको बिहानको प्लेनमा आउँदा पनि उहाँ 1 बजेको संसदमा जवाफ दिन आइसक्नुहुन्थ्यो। अर्थात् यो के हो भने राज्यको अख्तियारको दुरुपयोग भन्छ नि, उहाँको मन्त्रीको शक्ति प्रयोग गरेर त्यो प्लेनलाई होल्ड गर्नुभयो। अब प्लेन कम्पनीको समस्या के हुन्छ भने उहाँले भने बमोजिम होल्ड गरिदिएन, रोकिदिएन भने उहाँको हातमा त 50वटा कुरा अधिकार हुन्छ, उहाँको लाइसेन्स पनि खारेज गरिदिन सक्नुहुन्छ।
त्यो भएका कारणले यो चाहिँ मन्त्री चाहिँ योगेश भट्टराईको आफ्नो अख्तियारको दुरुपयोग गरेर जनतालाई दुःख दियो। अघि मात्रै मैले एउटा भन्दै थिएँ, मैले यहाँ टिपेर ल्याएको रहेछु। एकजना तपाईँको कहाँको हो भने मेक्सिकोको एकजना महिला मन्त्री हुनुहुँदो रहेछ। उहाँको पेसेन्जरमा चढ्नु भएन, उहाँको अलग्गै प्लेन रहेछ। त्यो अलग्गै प्लेनको कारणले पेसेन्जर प्लेन आधी घन्टा ढिलो हुँदा उहाँ जनतासँग माफी मागेर उहाँले यही कारणले राजीनामा दिनुभयो, मेरो कारणले जनताले दुःख पाए। अब रातिको प्लेन छ, महिला, आइमाई, केटाकेटी, वृद्ध बिरामी छन्, मन्त्रीजी धनगढीबाट नआउन्जेली प्लेन नचढ्ने, प्लेन उड्दैन भन्छ। यस्तो अवस्थामा र अर्को एउटा के हो भने उहाँहरूले आफ्नो अधिकारको दुरुपयोग गरेर एनएसीलाई डुबाउनु हो। अब यही प्रयोग गरेर उहाँको प्राइभेट कोच कम्पनीलाई पनि डुबाउनु हुँदैछ। मानौँ त्यहाँ एक घन्टा त प्लेन होल्ड भयो, त्यो एक घन्टामा त अर्को कुनै एउटा सेक्टरमा उहाँले उडान गर्नुहुन्थ्यो, 50-60 मान्छेलाई के गर्नुहुन्थ्यो भने उहाँ सुविधा दिनुहुन्थ्यो। यहाँ उड्न नपाएर मान्छेले दुःख पायो। अर्को त प्लेन जहाँबाट भनौँ न विराटनगर जाँदा, धनगढी जाला, भैरवा जाला, त्यहाँ भैरवाका पेसेन्जर पनि दुःख दिए। त्यो भएको कारणले पहिलो एयरलाइन्सलाई पनि नोक्सानी भयो, एक घन्टा ऊ बिना काम बस्नु पर्यो। सरकारले जुन आरएनए यो चाहिँ बुद्ध एयरलाइन्स भनौँ न, एक पैसा कर छोड्दैन नि, तर मन्त्रीको आदेशले एक घन्टा ऊ एक घन्टा उडेको भए 60जना मान्छे तपाईँको 6000का दरले लियो भने 6 पञ्चे 30, 3 लाख रुपियाँ उसले कमाउँथ्यो। त्यो 3 लाख रुपियाँ त बुद्ध एयरलाइन्सको नोक्सान भयो, जनताले दुःख पाए, त्यो प्लेनमा बस्नेले मात्रै दुःख पाएन, अर्को काहीँ सेक्टर त्यो प्लेन गएपछि फेरि उड्ने आउने मान्छे थिए नि, त्यसले पनि दुःख पायो। र अहिले मैले सुन्दैछु एयरपोर्टमा छिर्न जम्मा 5जना मान्छेलाई मात्रै अख्तियार दिने, 5जना मान्छे बाहेकको गाडी त्यो एयरपोर्टमा छिर्दैन भन्ने एउटा निर्णय देखिन्छ। म त्यही प्लेनमा आउँदा त्यो 5जनाभित्र योगेश भट्टराई पर्नुहुन्न, तर उहाँ हतार हतार चाहिँ उहाँको चाहिँ गाडी चाहिँ प्लेनको छेउमा आएर उहाँ लुसुक्क पहिले भाग्नुभयो, अरू हामी चाहिँ जम्मै बस चढेर आयौँ। उहाँकै निर्णयमा के देखिन्छ भने एयरपोर्टभित्र गाडी लिएर जाने जम्मा 6जना मान्छे अख्तियारवाला, राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश, प्रधानमन्त्री, सेनाको प्रमुख को को उहाँले तोकेका छ, त्यसभित्र उहाँ पर्नुहुन्न। त्यहाँ पनि उहाँले अख्तियारको दुरुपयोग गर्नुभयो। यही हो अहिले भ्रष्टाचार भनेको, पैसा खानु मात्रै भ्रष्टाचार होइन, अख्तियारको दुरुपयोग गरेर अरू मान्छेलाई दुःख दिन्छ भने त्यो पनि भ्रष्टाचार हो। उहाँलाई त के हो भने उहाँले दुईटा अख्तियारको दुरुपयोग गर्नुभयो, एउटा आफ्नो मन्त्रीको अधिकार प्रयोग गरेर एक घन्टा प्लेन होल्ड गरिदिनु भयो, त्यो पनि अख्तियारको दुरुपयोग हो। अर्को कुरो काठमाडौँमा आइसकेपछि उहाँको पनि गाडी एयरपोर्टमा छिर्न पाउँदैन नियमले, उहाँ त्यो सुविधा अन्तर्गत पाउनुहुन्न, तर उहाँको गाडी प्लेनसम्म आयो, हामी उत्रिँदा नउत्रिँदा उहाँको गाडी हिँडिसकेको थियो। यस्तो गर्दाखेरि यो लोकतन्त्र होइन। लोक भनेको त जनताको सुविधा हुनुपर्छ। संसारका अस्ट्रेलियामा सुन्नुभयो नि तपाईँले, यही प्लेन काण्डमा मन्त्रीले राजीनामा दिए। अघि मैले निवेदन गरेँ, मेक्सिकोको वातावरण मन्त्री तिनले पनि राजीनामा दिए। यहाँ भयो के त? योभन्दा अगाडिको घटना मलाई थाहा छ, जतिखेर प्रधानमन्त्री काठमाडौँ आउनु हुँदै थियो, म एक घन्टा प्लेनमा रोकिएको छु। 10 बजेको फ्लाइट म 1 बजे त्यो रोकिनेमा सायद रविन्द्र मिश्र पनि पर्नुभयो, उहाँको पनि कहाँ मैले उहाँको भनाइ देखेँ। यस्तो अवस्था हामीहरूले यसैका लागि चालेको हो, यसैका लागि 17,000 मान्छे मरेका हुन्, यसैका लागि हाम्रो खरबौँको संरचना ध्वस्त भएको। हामीले राम्रो गरिदिए भए त जय भनिहाल्थ्यौँ नि हामी, राम्रो गरिदिनुहोस्, सिक्किम के अरे काश्मीरको चाहिँ तपाईँको फिलिपिन्स बनाइदिनुहोस्, सिङ्गापुर बनाइदिनुहोस्, त्यो बनाइदिने नेताको फोटो हामी राखिहाल्छौँ नि। तर भन्ने एउटा गर्ने एउटा भएको कारणले भ्रष्टाचार बाहेक केही नगर्ने, अख्तियारको दुरुपयोग बाहेक केही पनि नगर्ने, जनतालाई दुःख दिने र जनताका अगाडि बसेर माफी नमाग्ने, फेसबुकबाट माफी माग्ने, त्यति थियो भने ती समस्या समाधान हुन्छ। ल नेपाली दाजुभाइ दिदीबहिनी, मैले गल्ती गरेँ, तपाईँहरूको एक घन्टा मैले समय खर्च गरेँ, मेरो पनि बाध्यता थियो, मलाई माफ गरिदिनुहोस् भन्ने भए पुगिहाल्थ्यो नि। त्यहाँ नभन्ने, फेसबुकबाट भन्ने। यो चाहिँ के हो भने यो लोकतान्त्रिक चाहिँ आचरण होइन। लोकतन्त्र भनेर लोकतन्त्र हुँदैन। लोकतन्त्रका लागि लोकतान्त्रिक आचरण गर्नुपर्छ। अहिले उहाँहरूलाई के छ भने दुई तिहाईको दम्म छ, त्यही दुई तिहाईको दम्म अन्तर्गत अहिले सरकारी पालित भन्छु म, र शब्दमा प्रयोग गर्छु प्रधानमन्त्रीले प्रयोग गरेको, अहिले ज्ञानेन्द्र शाहीलाई सरकारी अधिकारले यहाँबाट कुटपिट गर्दै लछार पछार गर्दै लगे र यसको सम्पूर्ण जिम्मेवारी यो सरकारले लिनुपर्छ। ज्ञानेन्द्र शाहीलाई योभन्दा अगाडि सुर्खेतमा खुट्टा भाँचियो, अहिले सबभन्दा बढी सरकार डराइराखेको छ ज्ञानेन्द्र शाहीसँग। यो चाहिँ रवि लामिछानेसँग डराएको थियो, एउटा नक्कली मुद्दालाई हालेर उहाँलाई दुःख दियो। अब त्यो दुःखको पालो अब फेरि ज्ञानेन्द्र शाहीलाई गरे, त्यस्ता दुःख अरूलाई पनि पर्न सक्छ। त्यसैले मेरो अनुरोध गराई, यसका लागि जबसम्म हामी नेपाली जाग्दैनौँ यो अवस्थाको समस्याको समाधान निस्किँदैन। त्यसका लागि 5 बजे माइतीघर मण्डलामा ज्ञानेन्द्र शाहीलाई सकुशल रिहाईका लागि, जसरी लामिछानेका लागि नेपाली दाजुभाइ निस्के, न्यायका लागि निस्के, ज्ञानेन्द्र शाहीले जनकपुरमा केही गलत भनेको छैन भन्न नपाउने आफ्ना प्रतिनिधिलाई, ती प्रतिनिधि हाम्रा करको ट्याक्स हामीहरूले रगत र पसिना तिरेका करको ट्याक्सबाट तलब खाने मान्छेलाई हामीहरूले प्रश्न गर्न नपाउने, किन 1 घन्टा प्लेन तपाईँले होल्ड गर्नु हो, हामीहरूलाई चाहिँ सोध्दै नसोध्ने? यो प्रश्न के हो भने बुद्ध एयरलाइन्सको पनि हो, तर उहाँको बाध्यता म बुझ्छु। केही नगर्दा त ज्ञानेन्द्र शाहीलाई यसरी चाहिँ लछार पछार गरेर कुटेर लान्छन्। मन्त्रीको आदेश बमोजिम चाहिँ प्लेन नरोक्ने हो भने त प्लेनको त लाइसेन्स नै खारिज हुन्छ। यो चाहिँ के हो भने शुद्ध अख्तियारको दुरुपयोग हो। अख्तियार दुरुपयोग भन्ने अड्डा यो देशमा छ भने मन्त्रीले अख्तियारको दुरुपयोग गरेर 1 घन्टा प्लेन रोकेर जनतालाई दुःख दियो कारणले उहाँले कारवाही गर्नुपर्छ भन्दै तपाईँसित बिदा हुन्छु।
धन्यवाद, धन्यवाद बाल्किनजी।
धन्यवाद।
यो पत्रकारहरूको वेशभूषामा यस्तै क्यामेरा बोकेका र कोही चाहिँ नि केही प्रतिनिधिहरू चाहिँ नि विद्यार्थी भन्न रुचाउनेहरूले यस्तो किसिमको राज्य आतङ्क देखाए र हाम्रा एउटा जुझारु अभियन्ता ज्ञानेन्द्र शाहीलाई विभिन्न भए नभएको लाञ्छना लगाएर र यहाँबाट चाहिँ नि हातपात गरेर र लछार पछार गरेर यहाँबाट चाहिँ नि जसरी लगियो, अब यो चाहिँ नाङ्गो नाच तपाईँले देख्नुभयो। यही हो लोकतन्त्र, यही हो प्रजातन्त्र। यसलाई त म चाहिँ के भन्न चाहन्छु भने यो त छेपारो यो गणतन्त्र रहेछ, यसले रङ फेर्दो रहेछ र राज्यले जे पनि गर्न पाउने अनि सबै कुरा चाहिँ सार्वभौम सत्ता सम्पन्न जनता भन्ने, सार्वभौम सत्ता सम्पन्न जनताले एउटा मन्त्रीलाई प्रश्न पनि गर्न नपाउने र उहाँले आफ्नो अख्तियारको जुन दुरुपयोग गरिरहँदा तपाईँले यो के गर्नुभयो, आम जनतालाई किन चाहिँ नि आहत गर्नुभएको? यस्तो राति पनि यो प्लेनलाई यसरी ढिला गर्नुहुन्छ, हजुरले त भोलि पनि आउन सक्नुहुन्छ भनेर भन्दाखेरिमा एउटा जवाब पनि नदिने, अचानक त्यसैको भोलिपल्ट दिनमा एउटा जुझारु एउटा जनप्रतिनिधिलाई अहिले जनतालाई चाहिँ हरेक ठाउँ ठाउँमा गएर यो नेपालमा कस्तो किसिमको भ्रष्टाचार मौलाइरहेछन्, यो देशको अस्तित्व अब बस्ने हो कि होइन। तपाईँलाई एउटा कुरा भन्छु, अब अर्को 10-12 लाख विदेशी नागरिकता फेरि बाँधियो भने हामी अब समस्त नेपाली अल्पमतमा पर्नेछौँ। भोलिको दिनमा यो देश सिक्किमीकरण हुन्न भनेर कसले भन्न सक्छ? यसैको विरोधमा यो जथाभावी नागरिकता दिने, किन देश त हाम्रो धेरै सानो छ, 2.75 करोडमा अर्को 15-20 लाख थपेपछि यो देशमा हामी अल्पमतमा पर्छौँ। अनि बिस्तारै यो देश के जान्छ, सिक्किमीकरण हुन जान सक्छ, फिजीकरण हुन्छ। त्यस कारण यसैको खबरदारी गर्न र चरम भ्रष्टाचार चुलिएको छ र तपाईँ हामी आफैले विचार गर्नुहोस्, आजभन्दा 6 वर्ष अगाडि एक कप चियाको 5 रुपियाँ पर्थ्यो। तपाईँको बुवाले सेटभित्र 100 रुपियाँ दाम राख्नु भएको थियो भने 20 कप चिया आउँथ्यो, आज त्यो चाहिँ जम्मा 4 कप मात्र आउँछ। यो भने मतलब तपाईँको यो 1 लाख रुपियाँ के अरे 100 रुपियाँ चाहिँ तपाईँको कहाँनिर गयो भन्दा कसैले चाहिँ लुटेर लग्यो। यसैको विरुद्धमा राज्य आतङ्क भयो, देशमा चरम भ्रष्टाचार भयो, यसैको विरुद्धमा जुन हामी चाहिँ जुझारु रूपमा लागिरहेछौँ, हाम्रा प्रमुख अभियन्ताहरू लागिरहेछन्, नेपालको लागि अब नेपालीले मात्र गर्न सक्छ भन्ने किसिमको जुन एउटा आवाज हामी उठाइरहेछौँ, यसबाट डराएर राज्यले कसरी न्युज एउटा निकालेर हुन्छ हामीलाई यो आफ्नो पावन महायज्ञमा यसबाट चाहिँ विमुख गराउनको लागि विभिन्न डर त्रास यी धम्कीहरू आइरहेछन्। यसको लागि हामी पटक्क पनि डराउँदैन। यसैको यो राज्य आतङ्कको विरुद्धमा म धेरै तपाईँहरूको समय लिन्न, आतङ्कको विरुद्धमा अहिले 5 बजे हामी माइतीघर मण्डलामा यसको यो राज्य आतङ्कको विरुद्धमा घोर भ्रष्टाचार गर्दै त्यहाँ एउटा चाहिँ हामी चाहिँ यो शान्तिपूर्ण चाहिँ हामी त्यहाँ गोष्ठी गर्न गइरहेछौँ, सभा गर्छौँ। यहाँ तपाईँहरू आउनु होला यही माइतीघर मण्डलमा। त्यति भन्नु।
डाक्टर साहबलाई मेरो एउटा प्रश्न छ, जुन घटना घट्यो, घटनामा संलग्न को को थिए भन्ने कुरा हाम्रो क्यामेरामा कैद छ, हामीले खिचेका छौँ होइन।
Please. Right right.
ज्ञानेन्द्रजीलाई कुटपिट गर्दै लगिएको छ, यसका विरुद्धमा तपाईँहरूले त जानेको लिगल एक्सन हो, के गर्नुहुन्छ? कुटपिटको मुद्दा हाल्नुहुन्छ अथवा बन्दी प्रत्यक्षीकरणको रिट हाल्नुहुन्छ? लिगल्ली कसरी अगाडि बढ्नुहुन्छ?
त्यो विषयमा हामी सोच विचार गर्छौँ, किनकि मुद्दा हालेर ज्ञानेन्द्रजीलाई छुटाउने कुरा टाइम लाग्छ। यो त कानुनी रूपमा ज्ञानेन्द्र शाहीलाई गिरफ्तार गरिएकै छैन, थुन्नुवा पुर्जी पक्राउ पुर्जी ल्याइएकै छैन। गुन्डागर्दी शैलीमा एउटा आतङ्कित गर्ने किसिमले बलजफ्ती रूपमा ज्ञानेन्द्र शाहीलाई समातेर लगिएको छ। यस्तो किसिमको घटना भनेको राज्य जिम्मेवार हुन्छ र यो राज्यको इसारामा भएको छ। त्यसैले राज्यले तत्कालै ज्ञानेन्द्र शाहीलाई सही सलामत रूपमा हाम्रो अफिसमा या हामी समक्ष छोड्नुपर्छ, रिहाई गर्नुपर्छ। यदि यो गर्दैन भने हामीसँग एउटा शान्तिपूर्ण आवाज निकाल्ने बाहेक अरू कुनै शक्ति छैन नागरिकसँग। त्यसैले म सम्पूर्ण नेपाली नागरिकहरूलाई तपाईँहरूको मिडिया मार्फत के अनुरोध गर्छु भने ज्ञानेन्द्र शाहीलाई सकुशल राज्यले जसरी अहिले एब्डक्सन गरिएको छ, अपहरण शैलीमा लगिएको छ, त्यसबाट छुटकारा दिलाएर सुरक्षित रूपमा ल्याओस् भन्ने माग गर्नका लागि ज्ञानेन्द्र शाहीको न्यायका लागि माइतीघर मण्डलामा 5 बजे उपस्थित भइदिनु लागि म हार्दिक अनुरोध गर्दछु। यसको विषयमा कानुनी लडाइँ लड्ने या नलड्ने भन्ने विषयमा हामी पछि यहाँहरूलाई जानकारी गराउँछौँ।
नेपालका लागि नेपाली अभियानका अभियन्तामाथि अब यसरी आक्रमण हुन थाल्यो भनेपछि सुरक्षाको विषयमा चाहिँ तपाईँले के कसरी अगाडि बढ्नुहुन्छ, कसरी सुरक्षित हुने त?
हामी सुरक्षाको लागि हामीलाई कुनै सुरक्षा चाहिँदैन, किनकि हामी नागरिक हौँ। हामी कसैको सुरक्षामा बाँच्न चाहँदैनौँ। राज्यमा बस्ने व्यक्तिहरू जसरी 50-60 जना सुरक्षाकर्मी लिएर बाँच्छन्, हामी त्यसरी बाँच्न चाहँदैनौँ। कसैले पनि आएर हामीलाई आक्रमण गर्न सक्छ, हामी त्यसको लागि तयार छौँ। किनकि हामीले उठाएको आवाज मुलुक र नागरिकको लागि हो। यो आवाज उठाउँदाखेरि हामीले आफ्नो ज्यानको बाजी लगाउनुपर्छ भने हामी त्यसको लागि तयार छौँ। हामी सुरक्षा लगाएर या हाम्रो अघि पछि मान्छे लगाएर हामी हिँड्ने पक्षमा छैनौँ र हामी एउटा नागरिकको भोइस लिएर हिँड्छौँ, स्वतन्त्रतापूर्वक हिँड्छौँ र स्वतन्त्र नागरिकको आवाजलाई राज्यले रक्षा गर्नुपर्छ र हाम्रो सुरक्षाको जिम्मा राज्यले लिनुपर्छ र हामी असुरक्षित भयौँ भने नेपाली नागरिकहरूले राज्यलाई खबरदारी गर्नेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ।
हामी तपाईँहरूले बोलाएर आएको पत्रकार सम्मेलनमा हामीमाथि आक्रमण भएको छ, यसको जिम्मा तपाईँहरूले लिने हो अथवा राज्यले लिने हो?
यहाँहरूमाथि पनि असुरक्षा भयो, हामी दुखी छौँ, हामी क्षमा माग्छौँ, हामी क्षमा माग्छौँ। हाम्रो अफिसमा यहाँहरूमाथि हातपात भएको छ, त्यसको लागि हामी पनि जिम्मेवार छौँ। तर हाम्रो तर्फबाट हातपात नभएको र राज्यद्वारा सञ्चालित व्यक्तिहरूबाट हातपात भएको कारणले गर्दाखेरि राज्यले तपाईँहरू जस्तो निष्ठावान पत्रकारहरूमाथि, मिडियामाथि जुन किसिमको आक्रमण भयो, आज वास्तवमा ज्ञानेन्द्र शाहीमाथि मात्रै आक्रमण भएन, नेपालका लागि नेपालीमाथि मात्रै आक्रमण भएन, मिडियामाथि आक्रमण भएको छ। यसको लागि माफी माग्नै पर्छ र योगेश भट्टराईजीले स्पेसल्ली माफी माग्नुपर्छ या अब हुनसक्छ नागरिकहरूले योगेश भट्टराईको राजीनामाको मागसम्म उठाउन सक्नेछन्। यो विषयमा हामी फेरि तपाईँहरूसँग संवाद गर्नेछौँ। आजको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले जुन क्यामेरामा जति पनि कुराहरू कैद गर्नुभएको छ यसलाई प्रसारण गरिदिनुहोस्, यसलाई सार्वजनिक गरिदिनुहोस्। यिनै तथ्यहरू र यिनै तथ्यहरूका आधारमा नेपाली नागरिकले सम्पूर्ण घटनालाई देश विदेशमा बसेका नागरिकले बुझ्न पाउनु पर्दछ। धन्यवाद।
ज्ञानेन्द्रजीमाथिको आक्रमण नेकपाका कार्यकर्ताले गरेका हुन् भन्ने तपाईँको ठम्याइ हो होइन डाक्टर साहब?
जुन किसिमले विद्यार्थी भनेर आउनुभयो र जुन किसिमले यहाँ नै बल प्रयोग गर्नु, यो टेबल धकेल्नुभयो, हामीलाई नै किच्न खोज्नुभयो र उहाँहरूले जुन किसिमले आक्रामक शैलीमा प्रश्न गरिरहनु थियो, यसले के देखिन्छ भने उहाँहरू नेकपा सञ्चालित विद्यार्थीहरू हो र योगेश भट्टराईसँग उहाँहरू सम्बन्धित हुनुहुन्छ भन्ने कुरा देखिन्छ।
तपाईँलाई एउटा डाक्टर साहब एउटा आरोप छ नि, जस्तै कम्युनिस्ट सरकार हुनुभन्दा पहिला चाहिँ यिनीहरू चुप लगाएर बसेका थिए, अहिले चाहिँ कम्युनिस्ट सरकार आयो, त्यस कारणले हाम्रो सरकारलाई असफल बनाउनलाई यिनीहरू लागिरहेछन् भन्ने आरोप छ नि, यसलाई कसरी प्रश्न पार्न सकिन्छ?
खड्गप्रसाद ओलीलाई को समर्थनमा लेख लेख्ने व्यक्ति त हामी नै हौँ, उहाँको समर्थनमा बोल्ने व्यक्ति त हामी नै हौँ। हामीले के ठान्यौँ भने यो मुलुकमा स्थायी सरकार चाहिन्छ, उहाँले राष्ट्रियताको लागि लड्नु भएको छ, इन्डियाले नाकाबन्दी लगाउँदा अडान लिनुभयो, त्यसैले खड्गप्रसाद ओलीको समर्थन गर्नुपर्छ भनेर विभिन्न ठाउँमा हामीले बोल्यौँ र लेख्यौँ। ती व्यक्तिहरू हामी नै हौँ। तर जब उहाँले नेपाली नागरिक र हामी जस्ता स्वतन्त्र नागरिकहरूको आशामाथि कुठाराघात भयो, राज्य गलत बाटोमा हिँड्यो, राज्यले भ्रष्टाचार बौलायो, भ्रष्टाचारले मुलुक आक्रान्त छ, राष्ट्रियतामाथि कुठाराघात भयो, राजनीति पैसा कमाउने धन्दा बन्यो, राजनीति राज्य आतङ्क गर्ने धन्दा बन्यो। आजै देख्नुभयो राज्य आतङ्कको एउटा नमुना। त यस्तो अवस्थामा हामी यी कुराहरूलाई सहन सक्दैनौँ। हामीले दुईटा विकल्प दियौँ, या त तपाईँहरू सचिनुहोस्, यदि सचिनुहुन्न भने राज्यलाई तपाईँहरू दुरुपयोग नगर्नुहोस् र यो राज्य अब तपाईँ छोड्नुहोस्, सत्ता छोड्नुहोस्, नागरिकहरूले एउटा सुशासन सुव्यवस्था दिनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ भनेर हामीले भन्यौँ। र त्यसमध्येका हाम्रा एकजना युवा अभियन्ता जो प्रखर रूपमा बोल्नु भएको छ, विभिन्न तथ्यसहित बोल्नु भएको छ, ती अभियन्ताको बोली, उनको आवाज सुन्न नसकेर त्यसबाट डराएर सरकारले कायर रूपमा जुन आजको हमला गरेको छ, यो हमला ज्यादै निन्दनीय छ, जतिसुकै निन्दा गरे पनि पुग्दैन। तर यसको एउटै मात्रै विकल्प के हो भने सरकारले ज्ञानेन्द्र शाहलाई सही सलामत हामीलाई फिर्ता दिनुपर्छ, जसरी अपहरण गरेको छ त्यसको भर्त्सना गर्नुपर्छ, अपहरणकारीहरूमाथि सरकारले कारवाही गर्नुपर्छ, किनकि कसले अपहरण गरेर हातपात गरे तपाईँहरूको क्यामेरामा छ, ती व्यक्तिहरूमाथि सजाय हुनुपर्छ।
पत्रकार साथीहरूमाथि, मिडियामाथि जुन आक्रमण भएको छ त्यसको लागि सरकारले माफी माग्नुपर्छ र सरकारले राज्य आतङ्क बन्द गर्नुपर्छ। धन्यवाद।
म अलिकति भनौँ है, यो काण्डमा सरकार संलग्न छैन भने हामी फुटेज दिन्छौँ, तपाईँहरूका क्यामेरामा कैद छ, हामी पनि मान्छे अनुहार देखिन्छन्, ती मान्छेलाई सरकारले अविलम्ब कारवाही गरोस्।
प्लिज
एउटा पत्रकार सम्मेलनमा सरकारका मान्छे पत्रकारसँग कुनै सरोकार नभएका पत्रकार भनेर अफिसभित्र छिर्ने, अनि त्यसपछि के हो भने न्यु खोजिने प्रश्न गरेर जुन कारवाही गरियो, यसमा सरकारको संलग्नता छ। एकछिनलाई नहुन सक्छ, छैन संलग्नता भने कारवाही गरोस्।
कारवाही गरोस्।
ती एक एक मान्छेका अनुहार तपाईँहरूका क्यामेरामा छ, त्यो सुरक्षा निकायले ती क्यामेरा मागोस्, तिनीहरूको फोटो मागोस्, फुटेज मागोस्। यदि कारवाही गर्दैन भने यसमा सरकारको संलग्नता अन्तर्गत नै यो काम भयो र सरकार भ्रष्टाचारबाट आजित, भ्रष्टाचार गर्ने जुन चाहिँ आफ्नो लक्ष्यबाट कसैले विस्थापित गर्न खोज्दैछ भनेर उहाँहरू आत्तिनु भएको छ। यो आत्तिएको प्रमाण हो। र एउटा तपाईँलाई म भन्छु, एउटा हिजो मात्रै प्रतिनिधि सभाबाट एउटा ऐन पास हो, हाम्रो जुन खेतीका लागि भनेर हदबन्दीभन्दा बढी जग्गा राख्न पाउने थियो चिया बगानका बढी, त्यो चिया बगानको जग्गा महँगो जग्गा चाहिँ सस्तो जग्गामा साटेर त्यसलाई बेच्न पाउने। बिर्ता मोडका धेरै जग्गाहरू झापाका 1 बिघा जग्गा दसौँ करोडका जग्गा छन्। त्यो 10 करोडको जग्गा 5 लाखका दरले बोर्डरतिर कुनै 1 बिघा जग्गा किन्नुभयो भने त्यो 10 करोड बेच्न पाइन्छ। त्यही बेच्न बापतका पैसाले यो धन्दा हुँदैछ। यो सरकार अब नेपालमा जो चिया खेती थियो नि, अब चिया खेती पनि समाप्त गर्ने हो। किन? जति चिया खेती थियो त्यो राम्रो ठाउँमा छ, अब ती राम्रा जग्गा बिक्छन् अनि काम नलाग्ने बगर जग्गा राखिन्छन्, त्यहाँ चिया खेती हुँदैन। एउटा विदेशी मुद्राको जुन एउटा माध्यम र नेपाली चाहिँ तपाईँको चाहिँ श्रमिकले काम पाएका चियामा काम थियो। अब हिजोको ऐनको पास अनुसार नेपालमा चिया उद्योग सदाका लागि समाप्त भयो। भूमि हत्या पछि।
हस्, thank you.
यी सबै खबरदारीको लागि 5 बजे फेरि त्यहाँ आउनु होला माइती घरमा।
आजलाई हामी यो पत्रकार सम्मेलन, आजको यो पत्रकार सम्मेलन हामी यहीँ समापन गर्दछौँ। यहाँलाई धेरै धेरै धन्यवाद।